Welcome back to Gyan Sagar. हामी सबैको हातमा स्मार्टफोन छ अथवा चाहिँ अहिले आधुनिक समयमा जुन फोन छ, स्मार्टफोन छ, यो चाहिँ कम्युनिकेसन गर्न अथवा चाहिँ इन्फर्मेसनहरू लिन अथवा चाहिँ इन्टरटेनमेन्ट गर्नको लागि एउटा प्रमुख साधन बनेको छ भने हाम्रो हातसम्म स्मार्टफोन आउँछ नि अथवा चाहिँ स्मार्टफोनले काम गर्छ नि, यसको भित्र भएका विभिन्न चिजहरू चाहिँ को कोले सप्लाई गर्छ अथवा चाहिँ को कोले उत्पादन गर्छ र त्यो पार्ट्सहरू चाहिँ कहाँबाट आउँछ त, यस्तो स्मार्टफोन सम्बन्धी धेरै कुराहरू जुन भित्र छ, यस्तो कुराहरूको मेन प्लेयरहरू अथवा खेलाडीहरू को हो त, कसले के चिज सप्लाई गर्छ त, हामी त्यसको बारेमा जान्नेछौँ। स्मार्टफोनको दुनियाँमा सबभन्दा पहिलो नाम आउँछ यो हो आर्म। आर्म एक युकेको कम्पनी हो भने अहिले चाहिँ यसलाई एनभिडियाले एक्वायर गरेपछि यो अमेरिकन भएको छ। आर्मले स्मार्टफोनको जुन हाम्रो फोनको सबभन्दा इम्पोर्टेन्ट चिजभित्र भएको जुन प्रोसेसर छ अथवा चाहिँ सिपियु छ, सिपियुको लागि आर्किटेक्चर दिने काम गर्छ। यही आर्मले हरेक वर्ष विभिन्न आर्किटेक्चरहरू जस्तै पावरफुल कोर भएको अथवा चाहिँ मिड रेन्ज अथवा चाहिँ पावर एफिसियन्ट कोरहरूको आर्किटेक्चर रिलिज गर्छ भने त्यही आर्किटेक्चर युज गरेर अन्य कम्पनीहरूले आफ्नो चिपको डिजाइन गर्ने हो। यसरी एप्पल, क्वालकम अथवा चाहिँ सामसुङ अथवा मिडियाटेक कम्पनीहरूले आर्मको आर्किटेक्चर युज गरेर आफ्नो मोबाइलको प्रोसेसरको डिजाइन गर्ने गर्छन् भने अहिले प्रेजेन्ट टाइममा, अहिले आधुनिक समयमा चाहिँ आर्मको कुनै पनि चिज अल्टरनेटिभ छैन भने सबै स्मार्टफोनहरूमा आर्मकै आर्किटेक्चर युज हुन्छ भने जुन आधुनिक कम्प्युटर अथवा ल्यापटपहरू छन् यसमा पनि आर्मको आर्किटेक्चर भएको प्रोसेसरहरू युज हुन थालेका छन्। जस्तै एप्पलको जुन एम सिरिजको प्रोसेसरहरू छन्, M1, M2, अहिले जस्तै M4 चलिरहेको छ, यिनीहरूमा पनि आर्मकै आर्किटेक्चर युज हुन्छ। यसरी जति पनि स्मार्टफोनहरूको प्रोसेसर छ यसको सुरुवात आर्मबाट हुने गर्छ। आर्मले आर्किटेक्चर रिलिज गर्छ भने त्यही आर्किटेक्चरलाई आधार मानेर त्यसलाई युज गरेर नै अरू कम्पनीहरूले आफ्नो चिपसेटको अथवा चाहिँ आफ्नो प्रोसेसरको डिजाइन गर्छन्। यसरी डिजाइन गरिसकेपछि यसमा डिजाइन गर्नेमा एप्पल भयो, सामसुङ भयो, क्वालकम भयो, एनभिडिया भयो, त्यसपछि मिडियाटेकहरू भए भने यिनीहरूले डिजाइन गरिसकेपछि अब जुन म्यानुफ्याक्चरिङ छ त्यो चाहिँ सामसुङले आफ्नो प्रोसेसरको म्यानुफ्याक्चरिङ आफै गर्छ भने अन्य कम्पनीहरू जस्तै गुगलदेखि लिएर क्वालकमको चिपको जुन म्यानुफ्याक्चरिङ छ यो चाहिँ ताइवानिज कम्पनी टिएसएमसीले गर्ने गर्छ। यसरी फोनको जुन इम्पोर्टेन्ट हिस्सा छ, प्रोसेसर छ, त्यसको सुरुवात आर्मदेखि हुन्छ भने आर्मको आर्किटेक्चर अरू कम्पनीहरूले युज गर्छन् र लास्टमा म्यानुफ्याक्चरिङ गर्ने काम छ, बनाउने काम छ, यो चाहिँ मेन टिएसएमसीले गर्छ धेरै कम्पनीको भने सामसुङले आफ्नो कम्पनीहरूको चाहिँ सामसुङको आफ्नो प्रोसेसरहरू चाहिँ सामसुङले बनाउने गर्छ। यसरी प्रोसेसरको मामलामा आर्म सबभन्दा मेन खेलाडी भयो भने टिएसएमसी र सामसुङले म्यानुफ्याक्चरिङ गर्छन् भने अन्य कम्पनीहरू क्वालकम, एप्पल लगायत अन्य कम्पनीहरू चाहिँ यसको डिजाइन प्रोसेसरको डिजाइन गर्ने गर्छन्। यस्तै गरेर प्रोसेसर पछि हाम्रो स्मार्टफोनको अर्को इम्पोर्टेन्ट चिज हो यो हो ऱ्याम, ऱ्यान्डम एक्सेस मेमोरी। हाम्रो जति पनि चिजहरू चलिरहेको छ यो ऱ्याममा नै चलिरहने हो। जो चिज हामीले देखिरहेका छौँ त्यो पनि ऱ्याममै हुने हो भने जुन अपलोड डाउनलोडको काम छ, ब्याकग्राउन्डमा चल्ने हरेक गतिविधिहरू ऱ्याममै चल्ने हो। यसरी ऱ्याम चाहिँ वर्किङ मेमोरी हो। हरेक फोनहरूमा हामीले हेऱ्यो भने ऱ्याम इम्पोर्टेन्ट हुन्छ भने ऱ्यामको जुन सप्लायर छ, ऱ्याम सप्लाई गर्ने जुन मुख्य खेलाडीहरू छ यो चाहिँ अमेरिकन कम्पनी माइक्रोन हो भने यस्तै गरेर जुन साउथ कोरियन कम्पनी छ एसके हाइनेक्स, यिनी दुईवटा कम्पनीले नै विश्वका मेजोरिटी अफ फोनमा जुन ऱ्याम युज भएको छ यही दुईवटा कम्पनीको युज हुन्छ। धेरैमा माइक्रोनकै युज हुन्छ भने अलि बजेट फोनहरूमा चाहिँ एसके हाइनेक्सको युज हुने गर्छ भने धेरै जसो माइक्रोनको म्यानुफ्याक्चरिङ पनि साउथ कोरियन कम्पनी एसके हाइनेक्सले गर्ने गर्छ। यसरी ऱ्यामको मामलामा प्रमुख खेलाडी भनेको माइक्रोन र एसके हाइनेक्सहरू हुन् भने सबै फोनहरूमा यिनीहरूकै ऱ्याम युज हुने गर्छ। यस्तै गरेर प्रोसेसर ऱ्याम पछि अर्को इम्पोर्टेन्ट चिज हो यो हो इन्टरनल स्टोरेज। इन्टरनल स्टोरेजमा हाम्रो सबै चिज स्टोरेज हुने हो, जस्तै अपरेटिङ सिस्टम, जस्तै स्क्रिनदेखि लिएर फोटो, भिडियोहरू अथवा चाहिँ एप्लिकेसनहरू सब स्टोर हुने हो भने जति बेला आवश्यक पर्छ त्यो चिज ऱ्याममा आउँछ, खुल्छ, हामीले त्यो चलाउने हो। यसै फोनको इम्पोर्टेन्ट चिज हो इन्टरनल स्टोरेज। भने इन्टरनल स्टोरेजको मामलामा स्मार्टफोनमा जुन मेन खेलाडी छन् यसमा सामसुङ सबभन्दा पहिला आउँछ। धेरै जसो फोनहरूमा सामसुङको अहिले जुन युएफएस स्टोरेज छ यही युज हुने गर्छ एन्ड्रोइड फोनहरूमा। त्यसै गरेर अर्को छ माइक्रोन, अमेरिकन माइक्रोन कम्पनी भने जुन एप्पलभित्र भएको जुन इन्टरनल स्टोरेज छ एनभिएमई इन्टरनल स्टोरेज त्यो चाहिँ माइक्रोनको हो अथवा चाहिँ त्यसलाई माइक्रोनले बनाउने गर्छ। त्यस्तै गरेर अरू फोनहरूमा अथवा चाहिँ ल्यापटप कम्प्युटरहरूमा चाहिँ वेस्टर्न डिजिटलको इन्टरनल स्टोरेज युज हुने गर्छ। यसरी जुन हाम्रो फोनभित्र भएको इन्टरनल स्टोरेज छ यसका प्रमुख खेलाडी भनेको सामसुङ, माइक्रोन र वेस्टर्न डिजिटलहरू हुन् भने विश्वको मेजोरिटी अफ फोनहरूमा यिनीहरूकै इन्टरनल स्टोरेज युज हुने गर्छ। यस्तै गरेर फोनको अर्को इम्पोर्टेन्ट चिज हो यो हो डिस्प्ले। हामीले हरेक चिज डिस्प्लेमा नै देख्ने हो, इन्फर्मेसनहरू, आवाज बाहेक अरू सबै कुराहरू।
यसरी अहिले जति पनि स्मार्टफोन छन् यसमा मेजोरिटी अफ स्मार्टफोन फ्ल्यागसिप फोनहरूमा सामसुङको जुन एमोलेड डिस्प्ले छ यो युज हुने गर्छ। यसरी सामसुङको जुन डिस्प्ले छ यो एप्पलदेखि लिएर गुगलको फोनहरूदेखि लिएर चाइनिज ब्रान्डको सबै फोनहरूले अहिले फ्ल्यागसिप फोनहरू अथवा चाहिँ फ्ल्यागसिप किलर फोनहरूले सामसुङकै डिस्प्ले युज गर्छन् भने यो सामसुङको आफ्नै डिस्प्ले हो भने म्यानुफ्याक्चरिङ पनि सामसुङले आफै गर्ने गर्छ। यसरी स्मार्टफोन वर्ल्डमा डिस्प्ले सप्लायर सबैभन्दा ठुलो सप्लायर भनेको सामसुङ हो भने सामसुङ एउटा प्रमुख खेलाडी पनि भयो। अनि जति पनि ब्रान्डको फ्ल्यागसिप फोनहरू छन् अहिले हामी हेऱ्यौँ भने 2024-25 मा सबैमा सामसुङको डिस्प्ले युज हुने गर्छ। डिस्प्ले पछि स्मार्टफोनको अर्को इम्पोर्टेन्ट चिज हो यो हो क्यामेरा। क्यामेराले फोटोहरू खिच्ने, भिडियोहरू खिच्ने हो भने जति पनि फ्ल्यागसिप फोनहरूमा लामो समयदेखि सोनीकै क्यामेरा युज भएको छ। सोनी एक जापानिज कम्पनी हो भने सोनी नै क्यामेराको जुन सेन्सर छ यो सप्लाई गर्ने सबभन्दा ठुलो कम्पनी हो। लामो समयसम्म लगभग सबै फ्ल्यागसिप फोनहरूमा अथवा चाहिँ फ्ल्यागसिप किलर फोनहरूमा सोनीकै क्यामेरा युज हुने गर्थ्यो भने पछिल्लो समय सामसुङले आफ्नै जुन क्यामेरा सेन्सर छ यसको डेभलप गरेको छ। यसरी अहिले जुन 24-25 मा आएर सामसुङको फोनहरूमा आफ्नै क्यामेरा सेन्सर युज हुन्छ भने अरू सबै फ्ल्यागसिप फोनहरूमा एप्पलदेखि लिएर गुगलको र चाइनिज ब्रान्डहरू सबैमा सोनीको क्यामेरा सेन्सर युज हुने गर्छ। यसरी हाम्रो स्मार्टफोनमा भएको क्यामेराको मामलामा सोनी सबैभन्दा ठुलो खेलाडी हो भने अहिले पछिल्लो समय सामसुङले पनि आफ्नै सेन्सरहरू डेभलप गरेको छ भने आफ्नो फोनमा सामसुङले आफ्नै सेन्सरहरू युज गर्ने गर्छ। यसै गरेर हाम्रो जुन फोनको डिस्प्ले छ, डिस्प्ले माथि भएको ग्लास अथवा चाहिँ फोनको पछाडिपट्टि भएको ग्लास अथवा चाहिँ क्यामेरामा जुन ग्लासहरू छन् त्यो ग्लास सप्लाई गर्ने सबभन्दा ठुलो कम्पनी अथवा चाहिँ मेन खेलाडी भनेको कोर्निङ हो। कोर्निङ एक अमेरिकन कम्पनी हो भने मेजोरिटी अफ फोनहरूमा कोर्निङकै ग्लास युज हुने गर्छ। जस्तै एन्ड्रोइडमा चाहिँ गोरिल्ला ग्लास युज हुने गर्छ भने जुन एप्पलले आफ्नो चाहिँ टफेस्ट ग्लास भन्छ त्यस पनि कोर्निङले नै बनाउने हो अथवा चाहिँ त्यो पनि कोर्निङकै प्रोडक्ट हो। यसरी स्मार्टफोनमा जति पनि ग्लासहरू युज भएको छ फ्ल्यागसिप फोनहरूमा अथवा चाहिँ फ्ल्यागसिप किलर फोनहरूमा त्यसमा लगभग 90%मा अहिले कोर्निङकै गोरिल्ला ग्लास अथवा चाहिँ कोर्निङले नै म्यानुफ्याक्चरिङ गर्ने ग्लास युज हुन्छ। यसरी ग्लासको मामलामा स्मार्टफोन वर्ल्डमा कोर्निङ एउटा प्रमुख खेलाडी हो। यस्तै गरेर स्मार्टफोनभित्र हुने अर्को इम्पोर्टेन्ट चिज हो यो हो ब्याट्री। ब्याट्रीभित्र हुने केमिकल रियाक्सनले नै हाम्रो स्मार्टफोनलाई चलाउनलाई इलेक्ट्रिसिटी दिने हो। स्मार्टफोनभित्र हुने ब्याट्रीमा सामसुङले आफ्नो जति पनि फोनहरू छ सामसुङले यसमा आफ्नै ब्याट्री युज गर्ने गर्छ भने सामसुङले म्यानुफ्याक्चरिङ पनि आफै गर्ने गर्छ भने सामसुङको फोनहरूलाई छोडेर अन्य कम्पनीहरू एप्पल, गुगलदेखि लिएर अन्य थुप्रै कम्पनीहरूलाई फरक फरक कम्पनीहरूले ब्याट्री सप्लाई गर्छन्। यसमा एउटा इम्पोर्टेन्ट छ यो हो टिडिके, जुन जापानिज कम्पनी हो भने लामो समयसम्म एप्पलको फोनमा टिडिकेकै ब्याट्री युज हुने गर्थ्यो भने यस्तै गरेर जुन चाइनिज कम्पनी सुनवाडा र सिएटिएल छ यो चाहिँ विश्वमा अहिले चाहिँ सामसुङलाई छोडेर अरू मेजोरिटी अफ सबै फोनहरूमा एप्पलको फोनदेखि लिएर चाइनिज ब्रान्डका फोनहरूमा यही सुनवाडा र सिएटिएलको ब्याट्री युज हुने गर्छ। सिएटिएल चिनको सबभन्दा ठुलो ब्याट्री म्यानुफ्याक्चरिङ हो भने यसको ब्याट्रीहरू गाडीहरूमा पनि युज हुने गर्छ। यसरी स्मार्टफोनको जुन दुनियाँ छ यसमा जुन ब्याट्री सप्लाई गर्ने जुन मेन खेलाडी छ यसमा सामसुङ आफ्नो फोनहरूको लागि भयो भने अन्य फोनहरूलाई चाहिँ टिडिके, सुनवाडा र सिएटिएलले ब्याट्री सप्लाई गर्ने गर्छ। फोनभित्र भएको हार्डवेयर जस्तै प्रोसेसरको हामी कुरा गरियो, ऱ्याम, इन्टरनल स्टोरेज, क्यामेरा र डिस्प्ले पछि हाम्रो फोनमा भएको हार्डवेयरको लगभग 80% चिज त्यति नै हो। त्यहाँभन्दा बढी भनेको अरू थोरै चिजहरू केही हुने हो, त्यहाँभन्दा बढी केही पनि हुँदैन। भने फोनको एउटा अर्को इम्पोर्टेन्ट चिज हो यो हो अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टम एउटा सफ्टवेयर हो भने यही सफ्टवेयरमा नै हरेक चिजहरू चल्ने हो। यसले जे जेले सपोर्ट गर्छ त्यही मात्रै यसमा चल्ने हो भने अपरेटिङ सिस्टम स्मार्टफोनको सबभन्दा कोर टेक्नोलोजी हो भने विश्वमा अपरेटिङ सिस्टम धेरै अपरेटिङ सिस्टमहरू छैनन् भने केही सीमित मात्रै अपरेटिङ सिस्टमहरू छन्। यसमा जुन एप्पलको फोन छ, एप्पलको फोनमा एप्पलको आफ्नै जुन आइओएस अपरेटिङ सिस्टम छ यो युज हुने गर्छ भने जुन अहिले पछिल्लो समय जुन हुवावेले आफ्नै अपरेटिङ सिस्टम डेभलप गरेको छ जसलाई चाहिँ हार्मोनी ओएस भनिन्छ भने एप्पल अथवा चाहिँ हुवावेको फोनलाई छोडेर अरू जति पनि स्मार्टफोनहरू छन् सबैमा गुगलको एन्ड्रोइड युज हुने गर्छ भने एन्ड्रोइड चाहिँ थोरै ओपन सोर्स अपरेटिङ सिस्टम हो। यस्तो अवस्थामा एन्ड्रोइड युज गर्ने जस्तै सामसुङले एन्ड्रोइड युज गर्छ भने सामसुङले एन्ड्रोइड अपरेटिङ सिस्टमको माथि एउटा आफ्नै स्किन अथवा चाहिँ लेयर अथवा चाहिँ सेकेन्डरी अपरेटिङ सिस्टम युज गरेको हुन्छ जसमा एक्स्ट्रा फिचर्सहरू अथवा चाहिँ सेटिङहरू हुने गर्छन्। यसरी स्मार्टफोनहरूमा एप्पलको लागि आफ्नै अपरेटिङ सिस्टम छ, एप्पलले आफै डेभलप गरेको भने हुवावेको आफ्नै अपरेटिङ सिस्टम छ। एप्पल र हुवावेलाई छोडेर अरू सबै कम्पनीहरूले गुगलको एन्ड्रोइड युज गर्ने हुन् भने अरू कुनै पनि अल्टरनेटिभ अहिले छैन भने सबैले यही एन्ड्रोइड नै युज गर्ने हो। यसरी हामी लास्टमा सर्टकट हेऱ्यौँ भने आर्मले आर्किटेक्चर रिलिज गर्छ, त्यही आर्किटेक्चर युज गरेर विभिन्न कम्पनीहरूले आफ्नो प्रोसेसरको डिजाइन गर्ने हो। त्यस्तै गरेर गुगलको अपरेटिङ सिस्टम जुन एन्ड्रोइड छ यो धेरै फोनहरूले युज गर्ने गर्छन् भने यसको अल्टरनेटिभ छैन। एप्पलको डिभाइसमा एप्पलले आफ्नै अपरेटिङ सिस्टम युज गर्छ भने हुवावेले आफ्नै अपरेटिङ सिस्टम युज गर्छ, अरू सबैले गुगलको एन्ड्रोइड युज गर्ने हो। त्यसै गरेर एप्पल पनि स्मार्टफोनहरूको एउटा प्रमुख खेलाडी हो, विश्वको सबभन्दा भ्यालुएबल कम्पनी हो भने एप्पलको सबै चिज आफ्नै छ भने उसले चिपदेखि लिएर अपरेटिङ सिस्टम सबै चिज आफै डिजाइन गर्छ भने कन्ट्रोल पनि आफै गर्ने गर्छ भने यस्तै गरेर सामसुङको पनि लगभग सबै चिज आफ्नै छ। सामसुङको आफ्नो अहिले प्रेजेन्ट टाइममा अपरेटिङ सिस्टम छैन, नभए सामसुङले ब्याट्रीदेखि लिएर डिस्प्ले इन्टरनल स्टोरेजदेखि लिएर ऱ्यामको चिपहरू बनाउनेदेखि लिएर क्यामेरा सेन्सरहरू पनि बनाउने गर्छ। भने सामसुङको आफ्नै म्यानुफ्याक्चरिङ फेसिलिटी पनि छ, जहाँ सामसुङले चाहिँ यो सबै चिजहरू बनाउने गर्छ। एप्पलको आफ्नो म्यानुफ्याक्चरिङ फेसिलिटी छैन, एप्पलले चाहिँ अरू कुनै कम्पनी अथवा चाहिँ सप्लायरले एप्पलको लागि काम गर्ने हो, जस्तै फक्सकनले चाहिँ यसको एसेम्बल गर्ने काम गर्छ। यसरी एप्पलको सबै चिज छ, एप्पलको आफ्नो चाहिँ म्यानुफ्याक्चरिङ प्लान्ट छैन भने सामसुङको आफ्नो सबै चिज छ, सामसुङको चाहिँ आफ्नो अपरेटिङ सिस्टम छैन। यस्तै गरेर हुवावेको सबै चिज आफ्नै छ, हुवावेको चाहिँ अपरेटिङ सिस्टमदेखि लिएर म्यानुफ्याक्चरिङ पनि हुवावेले आफै गर्ने गर्छ। सायद हुवावेको ब्याट्री चाहिँ अरूले सप्लाई गर्छ, नभए हुवावेको पनि धेरै चिज आफ्नै नै हो। यस्तै गरेर स्मार्टफोनहरूको अर्को खेलाडी भनेको क्वालकम हो। क्वालकमले चाहिँ एन्ड्रोइड फोनहरूको लागि प्रोसेसरहरू सप्लाई गर्ने गर्छ अथवा सिपियु सप्लाई गर्ने गर्छ। भने धेरै जसो एन्ड्रोइड फोनहरूमा जुन फ्ल्यागसिप फोनहरू छन् यसमा क्वालकमकै जुन सिपियु छ यो युज हुने गर्छ। क्वालकम जस्तै मिडियाटेक पनि अरू कम्पनीहरूलाई प्रोसेसर अथवा चाहिँ सिपियु सप्लाई गर्ने कम्पनी हो। मिडियाटेक ताइवानको कम्पनी हो भने यसले अन्य एन्ड्रोइड फोनहरूको लागि प्रोसेसर सप्लाई गर्ने गर्छ भने त्यो चाइनिज ब्रान्डका फोनहरूले यसको प्रोसेसर अथवा चाहिँ सिपियु युज गर्ने गर्छन्। त्यस्तै गरेर TSMC Taiwan semiconductor manufacturing company विश्वको सबैभन्दा ठुलो सेमिकन्डक्टर म्यानुफ्याक्चरिङ कम्पनी हो भने जति पनि हाइटेक चिजहरू छन्, चाहे त्यो चाहिँ कुनै मोबाइलको प्रोसेसर होला अथवा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको लागि चाहिने चिपहरू होला अथवा सुपर कम्प्युटरको प्रोसेसर होला, जति पनि हाइटेक चिजहरू छन् यसको 60% जति यही एउटा कम्पनीले नै म्यानुफ्याक्चरिङ गर्ने हो। सो TSMC धेरै नै इम्पोर्टेन्ट कम्पनी हो भने अरू धेरै कम्पनीहरूको काम जस्तै एप्पलको चिप बनाउनेदेखि लिएर क्वालकमको, मिडियाटेकको चिपहरू बनाइदिने काम जुन छ यो TSMC गर्छ। यसरी हाइटेक दुनियाँमा अथवा चाहिँ हाइटेक प्रोसेसरहरू अथवा चाहिँ इलेक्ट्रोनिक चिजहरूमा TSMC सबभन्दा माथि आउँछ भने यो पनि एउटा मेन खेलाडी भयो। त्यस्तै गरेर जुन माइक्रोन र हाइनक्स छ, यो चाहिँ माइक्रोन अमेरिकन र हाइनक्स चाहिँ एसके हाइनक्स चाहिँ यो कोरियन भयो। यिनीहरूले चाहिँ मेनली ऱ्याम सम्बन्धी काम गर्ने भने जति पनि फोनहरूमा ऱ्याम युज भएको छ यसमा माइक्रोन र एसके हाइनक्सकै ऱ्याम युज हुने हो। त्यस्तै गरेर जुन वेस्टर्न डिजिटल छ, वेस्टर्न डिजिटलले चाहिँ इन्टरनल स्टोरेजहरू अथवा चाहिँ स्टोरेजको चिपहरू सप्लाई गर्ने हो भने सामसुङलाई छोडेर अरू धेरै जसो फोनहरूमा, धेरैमा नै केही फोनहरूमा चाहिँ वेस्टर्न डिजिटलको इन्टरनल स्टोरेज युज हुने गर्छ। कम्प्युटरहरूमा पनि वेस्टर्न डिजिटलकै इन्टरनल स्टोरेज अथवा चाहिँ एसएसडीहरू युज हुने गर्छन्। यस्तै गरेर अर्को छ कोर्निङ। कोर्निङले ग्लास सम्बन्धी काम गर्ने हो। जति पनि स्मार्टफोन फ्ल्यागसिप फोनहरू छन् यसमा कोर्निङकै ग्लासहरू युज हुने गर्छ, इन्क्लुडिङ एप्पलदेखि लिएर सबै एन्ड्रोइड फोनहरू। त्यस्तै गरेर सोनी अर्को मेन खेलाडी भयो। सोनीले क्यामेरा सेन्सर सप्लाई गर्छ भने सामसुङलाई छोडेर अहिले लगभग सबै फ्ल्यागसिप फोनहरूमा सोनीकै सेन्सर युज हुने गर्छ। त्यस्तै गरेर टिडिके जुन जापानिज कम्पनी टिडिके छ, यो सुनवाडा, चाइनिज र सिएटिएल चाहिँ ब्याट्री सप्लाई गर्ने मेन खेलाडीहरू हुन्। यसरी हामी ओभरअल हेऱ्यौँ भने हाम्रो स्मार्टफोनमा भएको धेरै जसो चिज यिनी कम्पनीहरूले नै सप्लाई गर्ने हो अथवा चाहिँ यिनीहरू नै त्यसको मेन खेलाडीहरू अथवा सप्लायरहरू हो। अब हामी ओभरअल हेऱ्यौँ भने यसमा धेरै जसो चिजहरू अमेरिकनै छन्। यसरी जुन आधुनिक स्मार्टफोन छ यसमा अमेरिकाको एक किसिमले हेर्ने भने फुल्ली डोमिनेन्स छ भने जति पनि कोर टेक्नोलोजीहरू छन् अथवा चाहिँ कम्प्लेक्स चिजहरू छन् यो अमेरिकाबाटै आउने हो, अमेरिकाले त्यसलाई सप्लाई गर्ने हो अथवा त्यसलाई अमेरिकन कम्पनीहरूले कन्ट्रोल गर्ने हो। त्यस्तै गरेर अमेरिका छोडेर अमेरिका, चीन, ताइवान, साउथ कोरिया र जापान यति देशहरूलाई हेऱ्यो भने हाम्रो फोनमा भएको लगभग 90% चिज यति देशहरूबाटै आउने हो भने यही म्यानुफ्याक्चरिङ डिजाइन सबै पनि यही यति देशहरूमै हुने हो। And thank you so much for watching this video.